आवश्यकताको सिद्धान्तका आधारमा चाहिँ बजेट बाँडफाँड हुन्छ भन्ने मैले सोचेको छु। आवश्यकता कहाँ हो? अनि अर्को सबभन्दा ठुलो कुरा अहिले चाहिँ स्वास्थ्य बिमा रोकिएको छ, आज त्यो खुलाउन माग गरेका छौँ हामी। स्वास्थ्य बिमा रोकिएर आज अल्पत्र परेका छन् मान्छे, मान्छेले उपचार पाइरहेको अवस्था छैन, त्यो भुक्तानी भएको छैन, त्यो भुक्तानी गरिदिनुहोस् भनेको छ। र अर्को चाहिँ किसानले अहिले सबभन्दा ठुलो समस्या किसानले जस्तो कस्तो भने बिमाको समस्या छ र अर्को सहकारी ठगी। मेरो जिल्ला जुम्लामा मात्रै अहिले 4000 मान्छे सहकारी ठगीबाट पीडित छन्। ती सहकारी ठगहरूलाई पक्राउ गरेर उनीहरूको जायज जत्थाबाट सम्पत्ति असुल उप्पर गरेर र सहकारी पीडितको पैसा तिराउनुहोस्। सरकारबाट पैसा दिने होइन कि जो ठग हुन् तिनीहरूको सम्पत्ति बेचेर तिनीहरूको 3 पुस्ते सम्पत्ति असुल उप्पर गरेर पीडितको पैसा असुल उप्पर गर्नुहोस् भनेर आज प्रधानमन्त्रीले हामीले सुझाव दिएका छौँ।
यो विकास निर्माण बाहेक राजनीतिक कुरा भयो किन?
छैन, अहिले राजनीतिक कुरा केही पनि भएको छैन, विकास निर्माणको कुरा मात्रै भएको छ।
यो पछिल्लो समय सरकारको गतिविधिलाई कसरी लिनु भएको छ तपाईँको पार्टीले, तपाईँले?
गृहमन्त्री विशेष गरी अझ भनौँ न,
होइन, गर्नुपर्ने काम गरिराख्नु भएको छ। अदालत छ, कसैलाई चित्त बुझ्दैन भने अदालत जान पाइन्छ। विधिको शासन सबैले मान्नुपर्छ। हिजो उनीहरूले गर्दा सब कुरा सही, आज अरूले गर्दा सब कुरा गलत भन्ने हुँदैन। सरकारले पनि विधिको शासन, प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गरी र विधिगत रूपमा सरकारले गरेका काम यदि कसैलाई चित्त बुझ्दैन भने अदालत जाने बाटो खुला छ।
प्रतिशोध भयो भन्नुहुन्छ उहाँहरूले, भन्नुभएको छ प्रतिशोधमा उत्रियो यो सरकार पनि।
होइन, अब अपराध गर्नेहरू सबैलाई पक्रिँदाखेरि सबैले प्रतिशोध भन्ला भोलि, त्यसोको मतलब के कसैलाई नपक्रिने भन्ने हुन्छ त? यदि प्रतिशोध हो भनेपछि अदालत गयो भइगयो त, अदालत त खुला छ नि त।
गृहमन्त्रीको एक्सनमा तपाईँको समर्थन छ होइन?
अहिले गृहमन्त्रीज्यूले गरेको काममा म अहिले पनि भन्छु, तर अझै विधि पुऱ्याएर गर्नुहोस्। किन कहिलेकाहीँ हतार हतार गरेको कामहरू के हुन्छ भने विधिगत नभयो भने भोलि अदालतले तपाईँको क्लिन चिट दिन सक्छ।
ए ढङ्ग पुगेको छैन।
होइन, त्यसो भन्न मिल्दैन, तर अब किन अलिक विधि पुऱ्याएर गयो भने जस्तै
अनि सम्पत्ति छानबिन गर्ने सरकारले भन्दैछ, त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरणको त्यसमा चाहिँ तपाईँको राय के छ?
सम्पत्ति शुद्धिकरण।
आफू पनि पर्छु भन्ने छ कि छैन?
होइन, म त सार्वजनिक पदमा बसेकै छैन, कुनै मन्त्री सन्त्री भएको छैन। र अर्को कुरा, यो मेरो सडकमा कुटाइ खाएको मुद्दा हो, म अत्यन्त खुसी छु। यही सम्पत्ति सार्वजनिक सम्पत्ति छानबिन गर्नुपर्छ 2046 सालदेखि भन्दाखेरि चितवनमा मारेर फाले हुन्, सुर्खेतमा कुट्या हुन्, त आज होइन भनेपछि यो चाहिँ जुगदेखि उठाएको मुद्दा हो। मैले अस्ति पनि लेखेँ, पटक पटक जेल परिएको हो, पटक पटक ज्यान मार्ने हमला भएको भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा कार्यान्वयन गर्नुको सट्टा आवाज सुन्दा पनि सुनेनन्। अहिले कार्यान्वयन गर्ने निकाय चाहिँ गृह मन्त्रालय र सरकारले अगाडि बढाएको छ। अत्यन्त हर्षित छु, अझ यसलाई सशक्त बनाएर अगाडि बढाउँ।
यहाँको छवटै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरण लाग्दै गर्दा सबै जेल जाने सम्भावना उत्तिकै छ, प्रबल छ।
अनि अपराध गरिसकेपछि र भोलि तपाईँको प्रमाण भेटिसकेपछि अहिलेका प्रधानमन्त्री मात्र होइन, अहिलेका बहालवाला मन्त्रीहरू पनि जेल जानुपर्ने अवस्था आउन सक्छ।
जस्तो पूर्व यो कुरा आइहाल्यो,
त्यो भावनाले सबैलाई
तपाईँको पार्टी अध्यक्ष पनि त यो विषयमा जोडिनु होला सम्पत्ति शुद्धिकरण
अध्यक्षले त स्पष्टै भनिसक्नु भएको छ, सबभन्दा पहिलो राजेन्द्र प्रसाद यो सरकार
गृहमन्त्रीको यो कदमलाई
गर्नुहोस्, अझै विधिगत पुर्याएर गर्नुहोस्, अझै सशक्त भएर गर्नुहोस्। दुई चारजना मान्छेले विरोध जहिले पनि ख्याल गर्नुहोस्, प्रजातान्त्रिक अभ्यासमा अगाडि गर्नुहोस्।
तपाईँकै पार्टीबाट त यो भएन, राम्रो भएन भन्नुभयो कतिपयले।
जुम्लातिर छन् कि छैनन् मान्यजी यसरी भागेकाहरू राजनीतिक रूपमा पहुँचमा भएका?
अब गर्नुपर्ने छ, जस्तो स्थानीय तहमा छन् विशेष गरेर, किनभने गाउँपालिका अध्यक्षहरू मेयर भइसकेका, एउटा गाउँपालिका अध्यक्षको त भिडियो आएको छ पर्ने भनेर तिनलाई पनि अब खोजिरहेछन् होला जस्तो लाग्छ मलाई।
बालेनजीले कति बोल्नु हुँदो रहेछ? किनकि धेरैले भन्थे बालेन बोल्नुहुन्न, गर्दा गर्दा उहाँको अन्त कति कति खुल्नुभयो, कति चाहिँ
खुल्नु भयो कि भएन?
अब यो फिल्मी प्रश्न होइन, यो एजेन्डामा बोल्ने कुरा हो।
संवाद भयो?
एजेन्डा।